एसियाली देशहरूमा पछिल्लो समय देखिएका आन्दोलन र राजनैतिक परिवर्तन जसले ठुलै बदलाव ल्याइदिएको छ। बंगलादेश, थाइल्यान्ड र जापानमा भएका राजनैतिक परिवर्तन र निर्वाचनले नेपालमा चाहिँ कस्तो नतिजा आउला भन्ने जिज्ञासा पनि बढाएको छ। त्यही जिज्ञासा मेटाउने प्रयत्न आजको तथ्य तलासमा हुनेछ। नमस्कार, म धर्मराज भट्ट। यो एक महिनाको अवधिमा विश्व राजनीतिमा केही महत्त्वपूर्ण घटनाक्रम भएका छन्। जापानमा पूर्व पत्रकार सनाए ताकाइचीको दललाई 2/3 बहुमत, बङ्गलादेशमा पुरानै बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीलाई बहुमत र थाइल्यान्डमा लोकप्रिय दलकै लज्जास्पद हार। यी तीन घटना र नेपालको वर्तमान राजनीतिसँगको तुलना पनि निकै नै रोचक छ। दक्षिण एसिया अझ एसियाको राजनैतिक संस्कार तथा दल र मतदाताका चरित्र करिब करिब एउटै जस्तै हुन्। ती हुँदाहुँदै पनि फेरि घटना विशेषलाई केन्द्रमा राख्ने हो भने उत्तिकै भिन्नता पनि छन्। आज यिनै विषय कार्यक्रमको केन्द्रमा रहनेछन्। जापानमा पूर्व टेलिभिजन प्रस्तोता सानाए ताकाइचीको लिबरल डेमोक्रेटिक पार्टीले ऐतिहासिक बहुमत ल्यायो। 465 सदस्यीय तल्लो सदनमा 316 सिट जितेको छ, जबकि बहुमतका लागि 233 सिट भए पुग्छ। अहिलेको यो सङ्ख्या कुनै पनि पार्टीले आजसम्म ल्याउन सकेको थिएन, यति ठुलो सङ्ख्यामा सिट। यो सँगै उनी जापानको पहिलो महिला प्रधानमन्त्री पनि बनेकी थिए। उनी जापानको पपुलिस्ट नेत्री हुन्। उनको लोकप्रियता बढ्नुको मुख्य कारण थियो अघिल्ला प्रधानमन्त्रीहरू विभिन्न काण्डमा मुछिएपछि पद छोड्दै जानु र उनीहरूको लोकप्रियतामा तीव्र क्षयीकरण हुनु। अर्को उनले अघि सारेका चुनावी एजेन्डा, खास गरी महँगी नियन्त्रण, प्रविधिमा लगानी, कर कटौती, अनुदान र कडा राजनैतिक शैलीका कारण उनी लोकप्रिय भइन् र जनताको मन र मत दुवै जिते। उनी पनि पत्रकारिता पृष्ठभूमिबाटै आएकाले नेपालको खास गरी रास्वपा समर्थकले युक्रेनमा पूर्व कलाकार भोलोदिमिर जेलेन्स्की राजनीतिमा आउँदा देश युद्धमा फसेको भन्दै रवि लामिछाने र बालेन शाहमाथि नेपालमा प्रहार भइरहेका बेलामा जापानका जनताले पनि पत्रकारलाई नै अनुमोदन गरे भन्दै खुसियाली पनि मनाएका छन्, जुन आवश्यक छैन, किनकि ताकाइची अहिले मात्र राजनीतिमा आएकी होइनन्। राजनीतिक जीवनमा उनीसँग लामो अनुभव छ। उनी पत्रकारसँगै किन्की विश्वविद्यालयकी प्राध्यापक, आन्तरिक मामिला तथा सञ्चार, आर्थिक सुरक्षा मन्त्री भइसकेकी अनुभवी नेत्री हुन्। त्यसकारण उनी पपुलिस्ट भन्दा बढी अनुभवी हुन् भन्न सकिन्छ। अर्को उनको पार्टीको वर्षौंदेखिको विरासत र धरातल हो। उनी यत्तिको अनुभवी हुँदाहुँदै पनि कर कटौती लगायतका नीति जापानको आर्थिक अवस्थासँग मिल्दोजुल्दो नभएको र यसले मुद्रास्फीतिलाई बढावा दिने लगायतका जोखिम रहने भएकाले अपरिपक्व र लोकप्रिय निर्णय भन्दै आलोचना पनि भइरहेका छन्। यसका परिणाम आगामी दिनमा देखिएलान् नै। यति मात्र होइन, संविधानमा धारा 9लाई संशोधन गरी दोस्रो विश्वयुद्धपछि सेनालाई मान्यता दिने निर्णय गर्न सकिने र जसका कारण दक्षिण कोरिया र चीन चिडिन सक्ने, उनले विगतमा ताइवानमाथिको आक्रमणलाई जापानको अस्तित्वमाथिको सङ्कट भनेर टिप्पणी गरिदिएका कारणले उनका नीतिले भोलिका दिनमा चीनसँगको सम्बन्ध बिग्रन सक्ने चिन्ता पनि देखिएको छ। त्यसकारण नेपालमा देखिएको पपुलिस्ट राजनीति र ताकाइचीको उदयलाई एकैसाथ दाज्न मिल्दैन। थाइल्यान्डमा पपुलर पार्टीको लज्जास्पद हार। थाइल्यान्डमा एक अनपेक्षित नतिजा आयो। सामाजिक सञ्जालका चर्चित अनुहार र युवा नेताले भरिएको पिपल्स पार्टीले नाथाफोङ रुयेङपान युथलाई प्रधानमन्त्रीको उम्मेद्वार नै घोषणा गरेको थियो। सामाजिक सञ्जालमा देखिएको क्रेजकै भरमा गरिएको चुनावी प्रक्षेपणले पिपल्स पार्टीले 400 सिटमध्ये प्रत्यक्षमा कम्तीमा पनि 200 सिट ल्याउने आँकडा सार्वजनिक गरिएको थियो, तर 151 सिट मात्र जित्यो। यो पार्टीका सबैजसो अनुहार नयाँ र सामाजिक सञ्जालमा लोकप्रिय थिए। त्यसमध्येका एक अनुहार हुन् सुतासित म्याकी पोतासप, जो केही महिना अगाडिसम्म टेलिभिजनका चर्चित अनुहार थिए। राजनीतिमा आउँदा उनले जापानी एनिमे वान पिसको पात्र लुफीको टोपी र झन्डा प्रयोग गरे। उनले युवा मत तान्नका लागि यो शैली प्रयोग गरेका हुन्। अल्छी लाग्दो राजनीतिलाई रमाइलो बनाउने बताएका उनी नै पराजित भए। यो किन भयो त भन्दा सेनासँग त्यो पार्टीको प्रत्यक्ष टकराव थियो र आम नागरिकले अस्थिरताको डर देखे, पुरानै शक्तिलाई सत्तामा फर्काइदिए। त्यहाँ पनि पुरानालाई गाली गर्नुभन्दा बाहेक नयाँ पिपल्स पार्टीको अरू खास एजेन्डा थिएन, त्यसकारण हार बेहोर्नु पर्यो। यही अवस्थामा नेपालमा नआउला भन्न सकिँदैन। त्यसकारण यो हारबाट रास्वपाले धेरै नै सिक्नु चाहिँ पर्छ, सिक्न सक्छ, उपयोगी पाठ हुन सक्छ यो निर्वाचन। बंगलादेशको चुनावी नतिजा किन रोजाइमा परे पुराना दल? बंगलादेशमा अहिले 2/3 बहुमत ल्याएको बंगलादेश नेसनलिस्ट पार्टी बीएनपी कुनै नयाँ पार्टी होइन, तर पनि युवा आन्दोलनको जगमा किन उही सत्तामा आयो त? फेब्रुअरी 12 मा भएको निर्वाचनमा बीएनपीले 212 सिट जितेर 2/3 बहुमत हासिल गर्यो। यो कुनै पनि वैकल्पिक शक्ति होइन, न त त्यसका नेता रहमान वैकल्पिक शक्ति नै हुन्, न त उनी राजनीतिका नयाँ अनुहार नै। सन् 2001 देखि 2006 सम्म जब उनकी आमा खालिदा जिया प्रधानमन्त्री बनिन्, त्यस समयमा उनले सत्ताको हालीमुहाली चलाएर समानान्तर सत्तासम्म चलाएका नेपो किड्स थिए। हवा भवन नामक उनको एक कार्यालय जहाँ सरकारका महत्त्वपूर्ण निर्णय, मन्त्रीका नियुक्ति, ठुल्ठुला ठेक्कापट्टाको निर्णय हुन्थ्यो, ठेक्कामा कमिसन लिने गरेकाले उनलाई मिस्टर 10%को उपमा पनि दिइएको थियो। कर्मचारीहरू तारिक रहमानको इच्छा विपरीत कतै जाने वा बस्ने भन्ने हुँदैनथ्यो, उनको इच्छा भए मात्र हुन्थ्यो। त्यसमाथि सन् 2004 मा शेख हसिनालाई लक्षित गरी ग्रेनेड हमला गरेको लगायतका आरोप पनि उनीमाथि थिए। हसिना सत्तामा आउने बित्तिकै र खालिदा जियाको सरकार ढल्ने बित्तिकै उनीमाथि 84 भन्दा बढी मुद्दा चलाइयो र शारीरिक समस्या देखाउँदै उपचारका लागि उनी बेलायत भागेका थिए। त्यसपछि मोहम्मद युनुस नेतृत्वको अन्तरिम सरकार आएपछि उनकी आमा र उनले ती मुद्दामा अप्रत्याशित सफाई पाए अनि उनी देश फर्किएपछि प्रधानमन्त्री बने। उनी 17 वर्षको निर्वासित जीवन बिताएर बेलायतबाट 2082 पुस 10 गते मात्र बङ्गलादेश फर्किएका हुन्। यहाँ याद गर्नै पर्ने एउटा महत्त्वपूर्ण घटनाक्रम छ। त्यो के हो भने उनी आउनुभन्दा अघिल्लो दिनसम्म मात्र बङ्गलादेशमा अल्पसङ्ख्यक हिन्दूहरूमाथि क्रूर हत्या, देशव्यापी आन्दोलन जस्ता अराजक गतिविधि भइरहेका थिए। तर उनी आएकै दिनदेखि ती सबै गतिविधि बन्द भए र देश शान्तिपूर्ण निर्वाचनमा होमिएको थियो। यही घटनाले बताउँथ्यो कि तारिक नै आगामी प्रधानमन्त्री बन्नेवाला छन्, यो माहौल उनीबाट नै सम्हालिनेवाला छ। उनी नै किन सत्तामा फर्किए त भन्दा जब विद्यार्थी आन्दोलन भइरहेको थियो त्यस समयमा स्वस्फूर्त आन्दोलन थिएन नेपाल जस्तो। त्यो तत्कालीन प्रतिपक्ष बीएनपीको पनि स्वार्थ मिसिएको आन्दोलन थियो। त्यसकारण नयाँ भनेकै कारण आएका शक्तिहरूले अपेक्षित नतिजा हात पार्न त्यहाँ सकेनन्। अर्को कुरा, त्यहाँ अवामी लिगमाथि प्रतिबन्ध रहँदा उसको प्रतिस्पर्धी नै कोही भएनन्। फेरि यो बङ्गलादेशको राजनैतिक चरित्र पनि हो। शेख हसिनाले पनि कट्टरपन्थी इस्लामीमाथि प्रतिबन्ध लगाएकी थिए। भलै यसपटक प्रतिबन्ध फुकुवा भए पनि जनताले कट्टरपन्थीहरूलाई पूर्णतया विश्वास नै गरेनन्। अर्को हो जेनजी र पपुलिस्टहरूको हार। युवाहरूको नेतृत्वमा खुलेको नेसनल सिटिजन पार्टी एनसिपीले 6 सिट मात्र जित्यो, 30 सिटमा उम्मेदवारी दिएको थियो, त्यो पनि जित्न सकेन। अर्को एउटा उदाहरण, सामाजिक सञ्जालमा चर्चित भएकै कारण चुनावमा होमिएका पपुलिस्टहरूको पराजय। फेसबुकमा 74 लाख फलोवर्स भएकी तासरिम जारालाई पनि मतदाताले पत्याएनन्। उनले 44,684 मत प्राप्त गर्दा विजयी उम्मेद्वार हबिबुर रसिदले 1,11,212 मत ल्याए। हबिबुर बङ्गलादेश नेसनल पार्टी बीएनपीका उम्मेद्वार हुन्, जबकि उनको फेसबुक फलोवर्स 1,71,000 मात्र थिए। तर 30 वर्षदेखि त्यो क्षेत्रका जनतासँग परिचित थिए, समस्यासँग परिचित थिए, उनैलाई जनताले मत दिए। चर्चित भएकै भरमा बिरामी जाँच्न छोडेर राजनीति जाँच्न आएकी पात्र पराजित भइन्। भलै यहाँबाट सिक्नुपर्ने पाठ के हो भने लोकप्रिय हुनु गलत होइन, समस्या होइन, तर लोकप्रिय हुनु बाहेक केही पनि नहुनु चाहिँ समस्या हो। नेपालको उदाहरणका लागि आशिका तामाङ हुन सक्छिन्। सामाजिक अभियन्ताका रूपमा उनलाई कठोर टिप्पणी गर्नुपर्ने वा आलोचना गर्नुपर्ने कुनै पनि कारण छैन। उनी सामाजिक अभियन्ताका रूपमा फिट छिन्, उनलाई जित्न सायदै कसैले सक्ला। तर उनको चुनावी अभियान हेर्दा उनी र उनी जस्ता धेरै नेताहरू अपरिपक्व छन्, लोकप्रिय भएर मात्र हुने छैन। यति भनिरहँदा हामीले नेपाल र बङ्गलादेशका सारभूत फरकहरू पनि बुझ्नुपर्छ, यतिसम्म कि त्यहाँ र यहाँ भएका आन्दोलनका सन्दर्भ पनि। नेपालमा देशव्यापी रूपमा शीर्ष नेता केन्द्रित आन्दोलन भयो, प्रधानमन्त्रीदेखि वडा अध्यक्षसम्म पनि त्यसको निशानामा परे। तर बङ्गलादेशको आन्दोलन हसिनाको हालीमुहाली विरुद्ध मात्र थियो। नेपालमा केपी ओलीलाई तह लगाउन र 2 वर्ष अघि निर्वाचन गर्नु मात्र उपलब्धि देखियो। कुनै संस्था वा कानुनमा सुधार भएन। हाम्रो कर्मचारी तन्त्र, न्यायपालिका, हरेक क्षेत्रमा भएको राजनीतिकरण, भ्रष्टाचार छानबिन सबै हुनुपर्ने थियो, भएन। तर बङ्गलादेशमा यो सबै भयो, त्यो पनि कुनै पनि संरचना नजलाई। नेपालमा संरचना जले तर ती सुधार भएनन्।
बंगलादेशमा संरचना जलेनन्, तर सुधार भए। स्वतन्त्र न्यायपालिका, महिला अधिकार लगायतका विषयमा दीर्घकालीन सुधार बंगलादेशमा भएका छन्। यो आन्दोलनको नैतिक जित हो, सिट नजिते पनि। बंगलादेशमा अवामी लिगमाथि प्रतिबन्ध लगाएर चुनाव भयो। त्यहाँ संस्थागत र बलियो लोकतन्त्र छैन भन्ने कुरा यो घटनाले पनि पुष्टि गर्छ। हामी कहाँ विस्थापित, स्थापित र नयाँ सबै दल चुनावमा छन्। यो लोकतन्त्रका लागि सुन्दर र सकारात्मक विषय पनि हो। अर्को महत्त्वपूर्ण कुरा, नेपाल बंगलादेश जति धेरै भूराजनीतिक चपेटामा पनि छैन। भूराजनीतिक शक्ति सक्रिय छैन भन्न खोजेको होइन, तर जति बंगलादेशको जटिलता छ त्यति नेपालमा भइसकेको छैन। विदेशी शक्ति र सेनाको भूमिका पनि त्यहाँ चुनावमा निर्णायक रहन्छ, जो अहिले बीएनपीकै पक्षमा थियो। हाम्रो सवालमा यस्ता हस्तक्षेप कम मात्र छन्। यसै कारण बंगलादेश र नेपालको परिस्थिति फरक हो। नेपालमा अहिले देखिएको मानसिकता के हो भने समग्र दलप्रतिको वितृष्णा भएकाले एकपटक देश बने पनि बिग्रिए पनि नयाँलाई हेरौँ भन्ने हो। त्यसकारण पपुलर भए पनि नभए पनि, मान्छेको अनुहार बेचे पनि एजेन्डा बेचे पनि नेपालको सन्दर्भमा रास्वपा नै अहिलेको बलियो शक्ति हो। बरु हामीले शासकीय सुधार गर्न सकेनौँ, तर दलहरूको प्रवृत्ति पक्कै पनि फेरिएको छ। कङ्ग्रेस सुधारिएर आएको छ, एमाले रक्षात्मक बनेको छ, अध्यक्ष बाहेकका नेताहरू समीक्षात्मक नै छन्, युवा सहभागिता र सक्रियता हरेक क्षेत्रमा बढेकै छ। यो दीर्घकालका लागि हेर्ने हो भने सकारात्मक नै हो। त्यसकारण बंगलादेश र नेपाललाई तुलना गर्दा पूर्णतया नयाँ बढारिने दाबी पनि गलत हो र पुरानै दलको स्पष्ट बहुमत आइहाल्ने कल्पना पनि गलत हो। नेपालको सवालमा नयाँ दल भएकै कारण पनि कुनै न कुनै लगाव छ, त्यो चुनावसम्मै जारी पनि रहनेछ। त्यसपछि काम गरेर देखाउने नदेखाउने, अर्को 5 वर्षको चुनाव जित्ने कि नजित्ने, अर्थात् 5 वर्षमै सकिने, त्यो सम्बन्धित दलको कुरा हो। बंगलादेशका जेनजीको नैतिक जित र नेपालले गुमाएको स्वर्णिम अवसर। बंगलादेशको संसदीय राजनीतिमा पक्कै पनि जेनजी पार्टीको हार भएकै हो, तर एजेन्डामा बंगलादेशको आन्दोलन र जेनजीले जितेका छन्। त्यो के हो भने निर्वाचनसँगै भएको जनमत सङ्ग्रह। व्यक्ति हिरो ठान्ने नेपाली समाजले बंगलादेशको पपुलिस्ट उम्मेदवार जिते कि हार्यो भन्ने बहस चलाउँदा यो पाटोमा बहस गर्नै चाहेन जहाँ जेनजीहरूको नैतिक जित भएको छ। आन्दोलनका बेला बंगलादेशमा पनि शासकीय सुधारको माग गरियो, जो अन्तरिम सरकारले सक्दैन थियो, संविधानले सक्दैन थियो। त्यसका लागि एउटा जुक्ति निकालियो, चुनावसँगै जनमत सङ्ग्रह। जुलाई विद्रोहको म्यान्डेट नेसनल चार्टरको पक्षमा 60%ले मतदान गरे। यसले संविधान संशोधन, कानुनी परिवर्तन र नयाँ कानुन लागू गर्ने मार्गचित्रहरूको रूपरेखा प्रस्तुत गर्यो। यसमा बंगलादेशको शासन प्रणालीलाई परिमार्जन गर्न 80 भन्दा बढी प्रस्तावहरू पारित भएका छन्, जसमा महिलाको राजनैतिक प्रतिनिधित्व बढाउने, संविधानमा संशोधन गर्ने, प्रधानमन्त्रीको कार्यकालको सीमा तोक्ने, राष्ट्रपतिको शक्ति बढाउने, मौलिक अधिकारहरूको विस्तार गर्ने र न्यायिक स्वतन्त्रताको रक्षा गर्ने लगायतका महत्त्वपूर्ण शासकीय सुधारहरू भएका छन्। 2/3 मतसहित जितेको बीएनपीले बडापत्र कार्यान्वयन गर्ने प्रतिबद्धता पनि गरेको छ। अब सरकार जोसुकै आए पनि जनमत सङ्ग्रह नमान्ने आँट गर्ने छैन। यसो हुँदा व्यक्ति हारे पनि सिस्टम जित्नेछ। अब लागौँ नेपालको सन्दर्भमा। हाम्रा राष्ट्रपतिले संविधान जोगाउन जुक्ति लगाए, तर जेनजी वा नयाँ भन्ने दलले यस्ता एजेन्डागत सुधारमा दबाब दिन सकेनन्, उनीहरूले जुक्ति फुराउन सकेनन्। अहिले नयाँ दललाई एजेन्डा माग्ने बित्तिकै र उनीहरूको एजेन्डा खोज्ने बित्तिकै पुराना दलको झोले करार गर्ने प्रवृत्ति छ। तर मान्नुस् रास्वपाले 2/3 नै ल्यायो, नीतिगत सुधारका लागि राष्ट्रिय सभा बाधक बन्नेछ। कसैको बहुमत नआए हुन्छ भन्नेले हुन्छ भन्नुहोस् भनेकै भरमा कर्मकाण्ड बाहेकको उपलब्धि हासिल हुने अवस्था छैन। केही युवाले प्रत्यक्ष निर्वाचित कार्यकारी, अन्तरिम संविधान लगायतका माग राखे पनि त्यसबेला नजरअन्दाज गरियो। निर्वाचन प्रणालीमा कमजोरी देखाउने रास्वपा यही विकृत प्रणालीलाई समर्थन गरेर चुनावमा गयो। कङ्ग्रेसका नेता अहिलेका सभापति गगन थापाले त्यो बेलामा संवैधानिक सुधारका मागलाई पनि सुनिश्चित गरेर चुनावमा जानुपर्छ भनेकै हुन्। त्यो जनमत सङ्ग्रहकै बाटो हुन सक्थ्यो, अर्थात् केही बडापत्र ल्याउने। तर कसैलाई यस्ता छलफल गर्नु नै थिएन। एक कोही व्यक्ति आयो भने देश कायापलट भइहाल्छ भन्ने छ। त्यसकारण नेपालको जेनजी विद्रोह 2 वर्ष पहिले चुनाव र नयाँ सरकार गठन गर्नु बाहेकको उपलब्धि पूर्ण हुने अवस्था छैन। अझै बिग्रेको छैन। बृहत छलफलको श्रृङ्खला चलाउन सकिन्छ र जस्तो सुकै जसकै सरकार बने पनि आगामी सरकारले एउटा राष्ट्रिय सहमति गरेर यसको निकास खोज्न सक्छ। भारतमा कुनै समय अभिनेता अमिताभ बच्चनले पनि चुनाव लडेका थिए। यो रोचक विषय बन्न सक्छ।
सन् 1984मा उनी चर्चित नै भएकाले राजीव गान्धीको आग्रहमा राजनीतिमा होमिए। साबिकको इलाहाबाद, अहिले प्रयागराजबाट लोकसभा चुनाव लडे। त्यहाँका दिग्गज नेता हेमवती नन्दन बहुगुणालाई उनले हराए पनि, करिब 1,87,000 मतान्तरले। त्यसपछि बहुगुणाले प्रतिक्रिया दिँदै भनेका थिए, मलाई हारेकोमा कुनै पश्चाताप छैन, तर राजनैतिक पृष्ठभूमि नभएको कलाकारसँग हार्दा चाहिँ ठिक लागेको छैन भनेका थिए। त्यसपछि बच्चनले पनि त्यो कुरा महसुस गरेर आफू भावनामा बहकेर मात्र राजनीतिमा आएको भन्दै कडा मेहनती र अनुभवी राजनीतिज्ञलाई हराउनु हुँदैन थियो भन्ने अनुभूति गरेपछि जिन्दगीमा कहिल्यै चुनाव नलड्ने प्रण गरे र लडेनन् पनि। नेपालको सन्दर्भमा कोही दिग्गज राजनीतिज्ञलाई हराउन नयाँ आए भन्न खोजिरहेको छैन, तर स्पष्ट दृष्टिकोणका साथ आइएन भने कालान्तरमा खराब नेतालाई नै हराए पनि यस्तो अनुभूति हुन नपरोस् भन्नका लागि यो उदाहरण मैले यहाँ प्रस्तुत गरेको हुँ। मैले यहाँ प्रस्तुत गरेका तीनवटै देशका प्रसङ्गले एउटा समान नतिजा के चाहिँ देखाउँछ भने दक्षिण एसियामा पछिल्लो समय दक्षिणपन्थी वा मध्य दक्षिणपन्थी र राष्ट्रवादी धार बलियो हुँदै गएको देखिन्छ। यो दक्षिण एसिया मात्र होइन, एसिया र विश्वव्यापी राजनीतिको एउटा ट्रेन्ड पनि हो। मतदाताले अनिश्चित विश्व राजनीतिका बीचमा कडा राष्ट्रवादी अडान, परम्परागत मूल्य र बलियो नेतृत्वलाई बढी विश्वास गरेका छन्। यो प्रवृत्तिले एसियाको आगामी दशक दक्षिणपन्थी राजनीतिको वर्चस्व रहने निश्चित प्राय छ। नेपालको सन्दर्भमा नेपाली कङ्ग्रेसले पूर्ण दक्षिणपन्थी धारमा आफूलाई उभ्याउँदै आएको छ भने लोकतान्त्रिक पार्टी भन्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई मझधारको दक्षिणपन्थी अर्थात् मिडिल राइटिस्ट शक्ति भन्छ। एमाले, नेकपा लगायतका शक्तिहरू लेफ्टिस्ट अर्थात् कम्युनिस्ट शक्तिहरू हुन्। त्यसकारण आम मतदाताले सचेत भएर नयाँ आएका दललाई मतदान गर्ने कि सुधारिएर आएकालाई, कुन तपाईँका लागि, मेरा लागि, एक व्यक्तिका लागि र देशका लागि सही पात्र र पार्टी हो, त्यो मजाले सोच्नुहोला, विश्लेषण गर्नुहोला। कुनै देशमा नयाँ हार्यो त्यसकारण नेपालमा पनि नयाँ हार्छ, अनि कुनै देशमा पुरानै दोहोरियो त्यसकारण नेपालमा पनि पुरानै दोहोरिन्छ। यी सबै बकवास तर्कहरू हुन्, यी दलले गर्ने प्रोपोगान्डा हुन्। अबको 5 वर्षका लागि होइन, अबको 50 वर्षका लागि जो उपयुक्त लाग्छ त्यसलाई मतदान गर्नुहोस्। प्रश्न गर्नुहोस्, सबै धारणा जान्नुहोस्, सबैका विचार जान्नुहोस् अनि मतदान गर्नुहोस्। बङ्गलादेशलाई, जापानलाई वा थाइल्यान्डलाई चाहिए जस्तो होइन, हामीलाई चाहिएको जस्तो नेतृत्व हामीले छान्ने हो र त्यो जिम्मा हाम्रो हातमा आएको छ। अल्गोरिदमको विवेक होइन, आफ्नो विवेकको ढोका खोलौँ अनि सो विवेक प्रयोग गरौँ र छानौँ हामीलाई चाहिएको नेता। हवस् त, आजका लागि कार्यक्रमको समय सकियो। बिदा दिनुहोस्। नमस्ते।